कस्तो लाग्यो फिल्म?
उहाँ रोएको र भाइको सिनमा हामी एकदम रोयौँ।
को चाहिँ मन पर्यो त्यो फिल्ममा? मम्मी मन पर्यो?
आमा रोएको सिनमा त एकदम हामी रोयौँ।
रुनुभयो तपाईँ?
अनि रेखा थापाजीको सिन पनि एकदम राम्रो थियो, इन्ट्री चाहिँ दामी थियो।
कुन चाहिँ पार्ट मन पर्यो तपाईँहरूलाई?
सबै पार्टहरू राम्रै थियो। उहाँहरूको लभ स्टोरी टोटली वाउ, एकदम राम्रो थियो। आमाको रोल पनि एकदम राम्रो थियो।
कस्तो लाग्यो सरहरूलाई?
हामी बाहिर निस्क्यौँ। हामी बाहिर निस्क्यौँ।
सोध है, ल। कस्तो लाग्यो?
खतरा छ है,
दामी दामी छ।
बबाल बबाल दामी छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
दामी छ, दामी।
कस्तो लाग्यो?
राम्रो छ एकदमै।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम पर्फेक्ट होइन? हरिनारायण we love you. तर उहाँहरू सरप्राइजली आइदिनु भयो, एकदम खुसी लाग्यो होइन, आँसु पनि आइयो।
राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो सर?
एकदमै राम्रो छ।
कस्तो लाग्यो?
धेरै मलाई।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सर?
एकदम ठिक छ मुभी, एकदम राम्रो।
कस्तो लाग्यो?
दामी दामी।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम बबाल।
एकदम दामी।
कस्तो लाग्यो?
एकदम दामी।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो
कस्तो लाग्यो? को मन पर्यो हजुरलाई?
सबै मन पर्यो भन न।
कस्तो लाग्यो?
एकदम बबाल।
म त पब्लिकको रिभ्यू सुनेर छक्क परिरहेको छु, कति मन परायो फिल्म बा।
है? कस्तो लाग्यो?
यस्तो बबाल।
कस्तो लाग्यो? सन्नाटलाई कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो छ। कस्तो लाग्यो म्याम? कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
ओभरअल चाहिँ सबै राम्रो छ। यो मुभिजको मलाई सबै एक्टरहरूको भूमिका धेरै दामी लागेछ, सबैले धेरै राम्रो मेहनत गर्नुभएको छ। पार्ट 2 पनि चाहियो अब है। सबभन्दा खुसीको कुरा साउथ मुभिजको पनि एक्टरहरूलाई समेटेर खेल्नु भएको छ, धेरै खुसी लाग्यो, आनन्द लाग्यो।
हजुर, thank you. राम्रो छ। कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, सबैले माया गरिदिनु होला।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सर?
एकदम आमा छोरा।
यसमा एउटा आमाले छोराप्रति देखेको सपना, छोराप्रतिको माया, अनि छोराको पनि आफ्नो गार्जेनप्रतिको माया होइन, त्यही हो, मुख्य त्यही हो, त्यही लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ, एकदम राम्रो छ भने।
फिल्म
राम्रो छ, एकदम राम्रो।
राम्रो छ, एकदम।
कस्तो लाग्यो फिल्म? राम्रो छ। के मन पर्यो तपाईँहरूलाई?
सबै चिज
एकदम राम्रो, रुने फिल्म, आँसु झारे, पुरुषलाई रुवाउने फिल्म।
रुने फिल्म। पुरुषलाई रुवाउने फिल्म।
पुरुषलाई रुवाउने।
तपाईँलाई रुवायो?
एकदम एकदम।
हँसायो कि हँसाएन? कस्तो छ ओभरअल फिल्म? 10मा कति दिनुहुन्छ?
10मा म 6 दिन्छु।
10मा 6। तपाईँ 10मा कति?
9। आमा भन्ने शब्द नै त्यस्तो छ, चाहे त्यो विज्ञान नभइकन जोसुकै भए पनि त्यो आमा भन्ने शब्दमा चाहिँ भावुक भइहाल्नुहुन्छ, चाहे पुरुष होस् चाहे महिला होस्, यो शब्द नै त्यस्तो हो क्या।
अब निता म्यामलाई हामी यिनीहरू जोड्न चाहन्छौँ होइन। आज तपाईँलाई झन् भ्याइ नभ्याइने छ, आज दर्शकहरूको भेटघाट कस्तो गइरहेको छ ओभरअल जान न।
एकदमै राम्रो गइरहेको छ, यहाँसम्म तिनवटा भइसक्यो होइन। एकदमै राम्रो रेस्पोन्स छ, एकदमै माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। फिल्मको हरेक क्यारेक्टरलाई मन पराइदिइराख्नु भएको छ। डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट छ उहाँहरूको। कसैले मिथिला भन्नुहुन्छ, कसैले गरिमा भन्नुहुन्छ, कसैले हिरो मन पर्यो भन्नुहुन्छ, कसैले स्टोरी मन पर्यो भन्नुहुन्छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट छ क्या मान्छेको त्यो मन परेको सबै चिज यो फिल्म रसिदीर्घबाट। एकदमै राम्रो रिभ्यू पाइरहेको छु, एकदमै खुसी लागिरहेको छ।
जस्तै कि अब जति पनि सो पाएको छ सबै हाउसफुल छ होइन, तर जति सो पाउनु पनि अझ आज पनि त्यति साह्रो पाएको छ जस्तो लागेको छैन, के भन्नुहुन्छ यसलाई लिएर? दर्शकहरूले टिकट पाएन भन्ने चाहिँ गुनासो तपाईँसँग पनि पुग्ने हुनुहुन्छ, आज चाहिँ त्यो खालको गुनासो आएको छ छैन तपाईँलाई पर्सनली?
यस्तो हो, आज गुनासो होइन, दर्शकहरूले त अहिले पनि टिकट पाइराख्नु भएको छैन।
गुनासो त मेरोमा पनि आएको छ।
गुनासो धेरै नै आइरहेछ, तर पनि अब हिजोभन्दा आज सो थपिएको छ। अब मेबी आजभन्दा भोलि थपिन्छ सो, अब त्यो बिस्तारै क्रम बढ्दैछ।
ओके, यो गुनासो चाहिँ कस्तो खालको आइरहेको छ तपाईँलाई? चाहिँ सबै फिल्मलाई न्याय हुनुपर्छ भनेर हिजो तपाईँले बोलिसक्नु भएको छ, कतिको न्याय हुँदो रहेको छ?
सबै फिल्मलाई मात्र होइन, हाम्रो नेपाल फिल्म इन्डस्ट्री भनेको एउटा घर हो, हामी फ्यामिली हौँ।
नेपाली फिल्म
फ्यामिलीमा सबैलाई न्याय हुनुपर्छ, चाहे ह्रस्व दीर्घलाई मात्रै सबै सोधेर अरूलाई नदिने भन्ने पनि हुँदैन होइन। सबैलाई न्याय हुनुपर्छ, सबैले कमाउनुपर्छ, सबैले आफ्नो अब दर्शकहरूप्रति आफ्नो जुन परिश्रम गरेको चिज दर्शकहरू माझ ल्याउन पाउनुपर्छ। मेरो लागि सबै फिल्म बराबरी हो।
ओके, नेताजीको अब खुसी जति छ त्योभन्दा पनि फेसमा एकदम थकान देखिरहेको छ होइन, यो कुद्दै कुद्दै हुनुहुन्छ, यो थकान कसरी लिइरहनु भएको छ?
त दौडेर आएको
यो थकानले अझ आनन्द दिइरहेको छ कि कस्तो भइरहेको छ यो थकान?
मजा आइरहेछ नि, एक किसिमले अर्को किसिमको इनर्जी आइरहेछ होइन। अब अरू बेला भएको भए यो थकान अर्कै हुन्थ्यो होला, तर आज दर्शक माझ डाइरेक्ट इन्टरेक्ट गर्छु भनेर हामी दौडेर तलदेखि माथिसम्म 5-6 फ्लोर तलसम्म दौडेर आएको चाहिँ एक किसिमको इनर्जी आएको छ शरीरमा, त्यो मात्रै मेरो दर्शकको मायाले गर्दाखेरि।
ओके, जस्तो कि अब हेर्ने दर्शकले एकदम धेरै मन पराइराख्नु भएको छ, पार्ट 2 चाहियो, पार्ट 2मा रेखा थापाको पार्ट अझ ज्यादा चाहियो पनि भन्दै हुनुहुन्छ, थोरै मात्र हेर्न पाइयो भने गुनासो गर्दै हुनुहुन्छ कि त्यो गुनासो कतिसम्म फुलफिल होला अब पार्ट 2मा?
मैले पनि मिस गरेको, मलाई पनि एक्सपेक्टेसन त रेखाको अलिक लामो भइदिए हुन्थ्यो, मलाई कस्तो के अब हुन्छ नि।
ओके,
पार्ट 2 बनायौँ भने हामीले पार्ट 2 बन्यो भने यहाँ भएको हरेक आर्टिस्ट रिपिट हुन्छ, एकदम रिपिट हुन्छ र नयाँ कथामा हुन्छ, बडो इन्ट्रेस्टिङ छ। त्यसको लागि ह्रस्व दीर्घ एकै हेर्नुपर्छ,
हेर्नुपर्छ। तर पार्ट 2मा चाहिँ नयाँ कोही थप्ने अहिलेसम्म माइन्डमा आइसकेको छ तपाईँको?
धेरैजना हुनुहुन्छ।
ओके, सो अन्त्यमा के भन्नुहुन्छ नहेर्ने दर्शकहरूलाई विपनाजी?
जसले हेरिसक्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। जसले हेर्नु भएको छैन एकचोटि फिल्म हेरेर फिल्मको समीक्षा गरिदिनुहोस्। हजुरहरूले हेरिसकेपछि मात्र हामीले आफ्नो गल्ती औँल्याउन पाउँछौँ, अर्को चिज के कमी कमजोरी हुन्छ थाहा पाउँछौँ। र सानो कुरा भन्दाखेरि मैले अघि पनि भने, आमा नै भगवान हुन्, यो सत्य चिज हो, तर नेपाल फिल्म इन्डस्ट्रीको लागि चाहिँ दर्शक नै भगवान हुन्। जय दर्शक।
Okay, thank you.
Best complement चाहिँ जब एउटा सिन छ आउने होइन, ठ्याक्क मेरो इन्ट्री हुनेवाला सिनमा चाहिँ दर्शकहरूले हुटिङ गरिरहनु भएको छ, त्यो पार्टमा चाहिँ हामीलाई भावुक बनायो भन्नुभएको छ।
ओके, दर्शकहरूले अझै गरिमालाई चाहिँ के भनिराख्नु भएको छ विशेष गरी आज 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 चाहिँ के
अलि धेरै अझै धेरै सिन हुनुपर्ने भन्ने छ कम्प्लेन चाहिँ, तर जति छ त्यसमा पनि दर्शकहरूले इन्जोय गरिरहनु भएको छ।
ट्रेलरमा चाहिँ थोरै गाली खानुहुन्छ कि भन्ने धेरैजनाको आशंका थियो कि अब अहिले त्यो गाली खानु भएको छ कि छैन फिल्म हेरिसकेपछि चाहिँ
छैन, ट्रेलरमा भन्दा बिल्कुलै फरक छ फिल्म। त्यही भएर पनि दर्शकहरूले त्यो क्लाइमेक्सलाई बढी मन पराइदिनु भएको होला जस्तो लाग्छ कि ट्रेलरमा सोच्दाखेरि ए यो त मगाधिरा टाइपको कपी टाइपको लागेको छ, पुनर्जन्म होला होइन, हिरो हिरोइन नै होला भन्ने खालको छ। र त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट फिल्ममा देख्दाखेरि चाहिँ ओ यो पो हो भन्ने छ र त्यो दर्शकहरूको उत्साह चाहिँ बढेको छ।
बढिरहेको छ। नहेर्ने दर्शकलाई के भन्नुहुन्छ? धेरैले हेरिराख्नु भएको छ।
You will miss this amazing movie होइन, नेपालमा यस्तो मुभी बन्नु भनेको नै एकदम ठुलो कुरा हो। हाई बजेट मात्र होइन, यहाँ सबै कलाकारहरूको एकदम राम्रो युज भएको छ, राम्रो मुभी बनेको छ, राम्रो क्यानभासमा बनेको छ। दर्शकहरूले वान टाइम वाच चाहिँ हो, एकचोटि हेरेर उहाँहरूलाई उहाँहरूको पर्सनल ओपिनियन होइन, हामीले उहाँहरूलाई राम्रै भन्नुपर्छ भन्ने छैन, कमी कमजोरी होला नि फिल्ममा, तर यो चाहिँ एकचोटि हेर्नुपर्ने र मिस नगर्नुपर्ने मुभी चाहिँ हो।
ओके, जस्तो कि अब हिजो हल सबै फुल थियो, आज पनि फुल छ होइन, हिजो अलिक कम सो थियो, आज कतिको सेटिस्फाई हुनुहुन्छ आजको सोलाई लिएर?
आज पनि सो हिजोकै हाराहारीमा छ, तर सबै जति छ सो त्यति हाउसफुल छ। हामी आशा गर्छौँ सोजहरू अझै बढ्नेछ, किनभने मेरो साथीहरूले पनि पर्सनली मेसेज गर्नुभएको छ, हामी हलमा गएको टिकट काट्ने टिकटै छैन, पाउँदै पाएन भनेर होइन, धेरैजना फर्किनु भएको छ। त्यो चाहिँ सकभर नभइदिए हुन्थ्यो। अब हलसम्म पुगिसकेपछि चाहिँ दर्शकहरू, साथीभाइहरू, दाजुभाइहरू, आफन्तहरू कति जान खोज्नु भएको छ, उहाँहरू चाहिँ फर्किन नपरे हुन्थ्यो भन्ने छ। त्यो अब हलवालाहरूले पनि बुझिदिनु हुनेछ र सोच बढ्नेछ भन्ने आशा छ।
Okay, हस्, thank you so much. Thank you.
Thank you, thank you.